सुनका गहना गए अब रसायन केडियम राख्ने समय।
93.4।
नमस्कार, साँझ 6 बजेको अन्नपूर्ण हाइलाइट्समा प्राविधिक मित्र आर्यनसँगै राजारामको स्वागत छ। तपाईँ हामीलाई एफएम ब्यान्डको 93.4 मेगाहर्ज, अनलाइन मार्फत www.onlineannapurna.com, हाम्रो पात्रोको एप्स र रेडियोको अफिसियल फेसबुक पेज मार्फत एकसाथ सुनिरहनु भएको छ। सुरुमा मुख्य समाचारका शीर्षकहरू। देशमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सबै क्षेत्रमा महिलाको 33% सहभागिता गराउन आफ्नो महत्त्वपूर्ण भूमिका रहेको दावी। मर्स्याङ्दी नदीमा खसेर मृत्यु भएका 27 मध्ये 25 जनाको शव भारतीय वायुसेनाको जहाज मार्फत लगियो। घाइते 16 जनाको काठमाडौँमा उपचार जारी। डेंगी र हैजा रोगको संक्रमण बढ्यो। 75वटा जिल्लामा 5119 जनामा डेंगी रोगको संक्रमण, हैजाका बिरामी 67 जना पुगे। माओवादी केन्द्रलाई कसैले फुटाउन नसक्ने अध्यक्ष प्रचण्डको भनाई। आगामी निर्वाचनबाट पहिलो पार्टी बन्न सक्ने दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो आत्मनिर्भर नेपाल अभियान। अवसरको ढोका खोल्न सके मात्र युवाहरू विदेश जानबाट रोकिने विश्वास। अमेरिकी राष्ट्रपति पदका स्वतन्त्र उम्मेद्वार केनेडीको उम्मेदवारी फिर्ता। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता र काभा भलिबलमा सहभागी खेलाडी, टिम अफिसियल र प्रशिक्षकलाई नगद पुरस्कारसहित नेपाल भलिबल सङ्घले गर्यो सम्मान। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको बताउनु भएको छ। युथ कन्क्लेभ 2024मा आज बोल्दै उहाँले आफूले नै पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षा मन्त्री बनाएको र अहिले पछिल्लो समय महिला मुख्य सचिव बनाएको बताउनु। महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिट्टै बनाउने तयारी बारेमा सोचिराखेको छु, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। शुक्रबार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस सडकबाट मर्स्याङ्दी नदीमा खसेर मृत्यु भएका 27 मध्ये 25 जना भारतीयको शव भारतीय वायुसेनाको जहाज मार्फत लगिएको छ। आज दिउँसो चितवनस्थित भरतपुर विमानस्थल आइपुगेको भारतीय वायुसेनाको KC 3810 नम्बरको विमानले 25वटा शव भारत लगेको हो। चालक र सहचालक उत्तर प्रदेश गोरखपुर घर भएकाले शव वाहन मार्फत पठाइएको छ। भारतकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले समेत त्यही विमान मार्फत भारत फर्कनु भएको छ। पोखराबाट काठमाडौँ जाँदै गरेको UP 53 FT 7623 नम्बरको बस तनहुँ आफूखैरेनीमा भएको बस दुर्घटनामा परी 27 भारतीयको मृत्यु भएको थियो। 43 जना सवार बसमा दुर्घटनामा घाइते 16 जनाको काठमाडौँमा उपचार भइरहेको छ। आफूखैरेनी गाउँपालिका 2 ऐना पहराबाट शुक्रबार बिहान मर्स्याङ्दी नदीमा बस खसेको थियो। बसमा यात्रु 41 र चालक तथा सहचालक एक एक गरी 43 जना सवार रहेका थिए। डेंगी र हैजा रोगको संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी रोगको संक्रमण 75वटा जिल्लामा पुगेको छ। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगी रोगको संक्रमण देखिएको बताउनुभयो। 75वटा जिल्लामा 5119 जनामा डेंगी रोगको संक्रमण देखिएको छ। यस वर्ष अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ। पानी जम्ने सफा ठाउँमा एडिस एजिप्टी र एडिस एल्बोपिक्स प्रजातिको लामखुट्टेले फुल पार्ने लार्भा वयस्क भएपछि टोकेपछि डेंगू रोग लाग्दछ। काठमाडौँ जिल्लामा 421 जना, भक्तपुरमा 58 र ललितपुरमा 79 जनामा डेंगी संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी रोगको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयहरूमा र अस्पताल परिसरमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ।
सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै महाशाखाका अनुसार हैजाका बिरामी 67 जना पुगेका छन्। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर दाहालले ललितपुर, काठमाडौँ, प्युठान, मकवानपुर र कैलालीमा हैजाका बिरामी भेटिएको बताउनुभयो। उहाँका अनुसार ललितपुरमा 47, काठमाडौँमा 9, कैलालीमा 8, प्युठानमा 2 र मकवानपुरमा 1 जनामा हैजा पुष्टि भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट माओवादी पहिलो पार्टी बन्न सक्ने दावी गर्नुभएको छ। नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं भेलालाई सम्बोधन गर्दै उहाँले माओवादीलाई पहिलो पार्टी बनाउने आत्मविश्वासका साथ अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन। केही समयपछि फुटेर गएका माओवादीहरू पनि एकताबद्ध हुन्छन्। हाम्रो पार्टी फुटाउने षड्यन्त्र प्रतिक्रियावादीहरूले जनयुद्धको बेलामा पनि गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू जानुभयो, पछि केही फर्केर आउनुभएको छ, बाँकी रहेकासँग पनि वार्ता चलिरहेको छ। टेन्सन नलिनुहोला, हामीलाई रोक्न कसैले सक्दैन। उहाँले काङ्ग्रेस र एमाले आफूहरूलाई 32 सिट भनेर हेपेको भन्दै आगामी निर्वाचनमा 64 सालको नतिजा दोहोर्याउने गरी लाग्नुपर्ने बताउनुभयो। प्रचण्डले थप्नुभयो, 32 सिटलाई यिनीहरूले जातिविधि गरे, हामीसँग 32 होइन, जनयुद्धको बेलामा एक सिट पनि थिएन नि। भयभरका सिट त काङ्ग्रेस र एमालेको मात्रै थिए, तर हामी एक सिट नभए पनि आयौँ। हामीले 64मा प्रत्यक्षमा मात्रै 121 सिट ल्यायौँ, 242को वरिपरि थियौँ समानुपातिक सहितको गर्दा। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ। हामी आत्मविश्वासका साथ जनताको घरमा गयौँ भने अर्को पटक 64 जस्तै पहिलो पार्टी बन्न सम्भव छ र हामीले बनाउनै पर्छ। उहाँले 64को निर्वाचनमा भोट हाल्ने जनताको घर घर गएर आत्मसमीक्षा गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। आज अपराह्न पार्टीका उपसभापति डिपी अर्यालले पार्टी कार्यालयबाट घण्टी बजाएर अभियानको सुरु गर्नुभएको हो। सो अवसरमा पार्टी कार्यालयमा 5वटा नीति मन्थनबारे छलफल भएको उहाँले जानकारी गराउनुभयो। उहाँले देशमा युवालाई रोक्नको लागि स्टार्टअप जस्ता विभिन्न कार्यक्रमहरू पार्टीले अघि सारेको बताउनुभयो। पार्टीको आत्मनिर्भर नेपाल अभियान सुरु गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक सुरुवात केही नयाँ कामबाट गरिरहेको उहाँको भनाइ थियो। नेपालमै बस्न हाम्रा दाजुभाइहरूले के काम गरिरहनु भएको छ भनेर देखाउने प्रयास स्वरूप यो कार्यक्रम गरिएको हो। अब आउने दिनमा केन्द्रमा मात्रै नभएर प्रदेशमा पनि यस्ता कार्यक्रम गर्छौँ। हामीले हरेक सुरुवात केही न केही नयाँ नेपालीको आवश्यकता आजको युवा पुस्तालाई कसरी यो देशमा रोक्न सकिन्छ प्रयास गरिरहेका छौँ, उहाँले भन्नुभयो। डाक्टर प्रभात अधिकारी, हरि जोशी लगायतका युवाहरूले नेपाली युवालाई रोक्ने खालको स्टार्टअपका अवधारणा ल्याएको र त्यसबाट साना उद्योग व्यवसाय गर्न सकिने बताउनुभयो। कार्यक्रममा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले नेपाललाई आत्मनिर्भर बनाउन खोज्ने जुनसुकै उद्यमीलाई राज्यको कार्यक्रममा समेटेर लैजान उनीहरूलाई प्रवर्धन गर्न चाहेको बताउनुभयो। राजनीति कम र उत्पादनमूलक काम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी बनेको उल्लेख गरेको उहाँको भनाइ थियो। उहाँले नेपालमा अवसरको ढोका खोल्न सके मात्र युवाहरू विदेश जानबाट रोकिने भएकोले नवप्रवर्तनको प्रदर्शनी राखिएको जानकारी दिनुभयो। उहाँले नेपाली उत्पादनलाई प्राथमिकता दिई आत्मनिर्भर नेपाल बनाउने अभियान सुरु गरेको पनि बताउनु भएको छ। सुक्खा पहिरो खसेपछि सिद्धार्थ राजमार्गको पाल्पा बुटबल खण्ड अवरुद्ध भएको छ। शनिबार दिउँसो सुक्खा पहिरो खसेपछि सिद्धार्थ राजमार्गको पाल्पा बुटबल खण्ड अवरुद्ध भएको छ। पाल्पाको तिनौ गाउँपालिका 3 स्थित सिद्धार्थ राजमार्ग अन्तर्गत हेडबक्स र सिद्धबाबा मन्दिरको बीचमा रहेको कुइरे भिरमा सुक्खा पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। ठूला ढुङ्गासहित खसेको पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरो झरेपछि राजमार्ग हुँदै बुटबलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ जाने र उताबाट बुटबल आउने सवारी साधन बाटोमा नै रोकिएको पाल्पा प्रहरीले जनाएको छ। सिद्धबाबा सुरुङ मार्गको दुईवटा मेसिनले पहिरो हटाउने सुरु गरे पनि ढुङ्गासहितको पहिरो ठूलो भएको हुँदा सडक सञ्चालनमा ल्याउन समय लाग्ने प्रहरीको भनाइरहेको छ। कैलालीमा सर्पले डसेर दुई बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गौरीगङ्गा नगरपालिका 7 महुलियाका स्थान घरती मगरका दुई छोरीको मृत्यु भएको हो। घरती मगरका 7 वर्षीय छोरी काजल र 4 वर्षीय छोरी निताको सर्पले डसेर मृत्यु भएको हो। शुक्रबार राति 1 बजी सुतिरहेको बेला सर्पले उनीहरूलाई डसेको थियो। उनीहरूसँगै सुतेकी हजुरआमा मेनुकालाई पनि सर्पले डसेको थियो। उनको अवस्था सामान्य छ। मेनुकाको अहिले सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। सुतिरहेको बेला राति सर्पले डसेपछि उनीहरूलाई उपचारको लागि सेती प्राधिकरण स्वीकार्य नभएको बताउनुभयो। उहाँले यस्ता गतिविधिमा राजनीतिक संरक्षण हुन नहुने कुरामा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा निकै ठूलो भ्रष्टाचार भएको केही तथ्य फेला परेको बताउनु भएको छ।
अस्ट्रेलियाको सिडनीमा झापाली समाजले आयोजना गरेको साक्षात्कार कार्यक्रममा लिङ्देनले यस्तो बताउनु भएको हो। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको विषयमा संसदीय छानबिन समितिको संयोजक भएको नाताले अहिले सबै कुरा बताउन नमिल्ने उहाँले उल्लेख गर्नुभयो। तर केही बदमासीको तथ्य प्राप्त भएको उहाँले जानकारी गराउनुभयो। विगतमा आफूले हिन्दू राष्ट्र र राजतन्त्रका पक्षमा बोल्दा नकारात्मक टिप्पणी गर्ने गरिएको पनि उहाँले स्मरण गर्नुभयो। भोलिका दिनमा जे पनि हुन सक्ने उहाँको भनाइ थियो। लिम्बूको छोराले हिन्दुत्व र राजा मुलुकको लागि आवश्यक छ भन्दा झापामा मलाई यो बौलायो भन्थ्यो, तर मेरो बाटो सही थियो र आज म एउटा राष्ट्रिय पार्टीको अध्यक्ष र सांसद छु, उहाँले भन्नुभयो। एक दिन कसले देखेको छ म मुलुक हाँक्ने ठाउँमा पुग्छु कि। सधैँ मुलुकको उन्नति प्रगतिको चाहना राख्ने देशबाहिर रहेका लाखौं नेपालीको भावनालाई राष्ट्रको हितमा प्रयोग गर्न नसक्नु सबैभन्दा ठूलो कमजोरी रहेको उहाँले टिप्पणी गर्नुभयो। गैर आवासीय नेपाली सङ्घको पहलमा भएको दोहोरो नागरिकताको पक्षमा आफ्नो पार्टी सधैँ अडिग रहेको उहाँले बताउनुभयो। तर यो प्राप्तिपछि केही गुनासा आउन थालेको र प्राविधिक कमजोरी रहेको उहाँले उल्लेख गर्नुभयो। प्रवासी नेपालीको सिप र पुँजी मुलुकमा भित्र्याउन नेपालले पनि इजरायलको जस्तो नीति अपनाउनु पर्ने उहाँले जोड दिनुभयो। संसारभर छरिएर रहेका जुइसहरू स्वत इजरायली नागरिक हुने र लगानीका सबै बाटो खोलेको कारण आज इजरायल इजरायल बनेको छ। हामीले त्यो गर्नु नहुने केही छ, लिङ्देनले प्रश्न गर्नुभयो। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र आउँदासम्म एउटै अनुहार सधैँ सरकारमा रहेको कारण मुलुक बन्न नसकेको उहाँले ठोकुवा गर्नुभयो। नेता ठिक भयो भने मुलुक बन्ने हो, यति बेला मुलुकमा नेता ठिक छैनन् उहाँले भन्नुभयो। त्यसैले परिवर्तन अहिलेको आवश्यकता हो। सोलुखुम्बुको थामेमा बाढी आउने गरी हिमताल विस्फोट हुनुको कारण भूक्षय र भूपरिवर्तन रहेको जल तथा मौसम विज्ञान विभागले निष्कर्ष निकालेको छ। विभागले हिमताल विस्फोट बारेमा विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विस्फोट भएको हिमताल 2 भन्दा माथिल्लो क्षेत्रमा जमिनको सतह अर्थात् ग्राउन्ड सर्फेमा आएको भूक्षय र भूपरिवर्तन अर्थात् कम्पाउन्ड क्यास्केडिङ इफेक्टले हिमताल विस्फोट भई तटीय क्षेत्रमा बाढी आएको जनाएको छ। गएको साउन 32 गते खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 मा हिमताल विस्फोट भएर थामे खोलामा बाढी आउँदा थामे बस्तीसहित दुधकोशी तटीय क्षेत्रमा समेत क्षति पुगेको थियो। थामे खोलाको शिरमा 5वटा ताल देखिन्छन्, तर विस्फोट अघि ती 5वटा तालबारे खासै चर्चा भएको थिएन। सन् 2015मा अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडले हिमतालहरूको विवरण प्रकाशित गर्दा थामे जलाधार क्षेत्रमा रहेका हिमतालहरू 1, 2, 3, 4, 5 मध्ये 2, 3 र 4 मात्रै देखिएको विभागले जनाएको छ। 1 र 5 गरी दुईवटा ताल अभिलेखमा नदेखिए पनि त्यति बेलाको सेटेलाइट तस्बिरहरूमा भने देख्न सकिने विभागले जनाएको छ। विभागको अनुरोधमा अर्थ अब्जर्भेटर सिङ्गापुरले पनि सेटेलाइट तस्बिरको विश्लेषण गरेको छ। अर्थ अब्जर्भेटर सिङ्गापुरले पनि माथिल्लो हिमताल 1 को प्राकृतिक बाँधभन्दा तलबाट हिमताल 2 सम्मको क्षेत्रमा उल्लेख्य भू हलचल आएको देखिएको विभागले बताएको छ। विश्लेषणमा हिमताल 1 भन्दा माथिल्लो क्षेत्रको पूर्ण जानकारी प्राप्त हुन नसकेको विभागले जनाएको छ। विभागको अनुरोधमा सेन्टिनियल एसिया र जापानको यामागुची विश्वविद्यालयबाट थामेशिरका 5 हिमतालहरूको पानीको क्षेत्रफल बढे नबढेको बारे अध्ययन गरेको पनि प्रतिवेदनमा उल्लेख छ। 5 तालहरूको पानीको क्षेत्रफलको विश्लेषण गर्दा 4वटामा परिवर्तन नदेखिएको, हिमताल 2 विस्फोट भई पानीको क्षेत्रफल झन्डै 75% घटेको देखिएको विभागले जनाएको छ। विस्फोट भएको भनिएको अर्को ताल हिमताल 1 को आकारमा भने उल्लेख्य परिवर्तन आएको देखिएको छैन। विभागले हिमताल विस्फोट आसपास वर्षा र तापक्रममा उल्लेख्य वृद्धि भएको सङ्केत गरेको छ। विभागले साउन 25 देखि साउन 31 सम्म सोलुखुम्बुको स्याङबोचेमा 81 मिलिमिटर र फोर्त्से केन्द्र 65 मिलिमिटर वर्षा मापन भएको तथा साउन 29 गते स्याङबोचेमा 31 मिलिमिटर र फोत्से केन्द्रमा झन्डै 28 मिलिमिटर वर्षा मापन भएको उल्लेख छ। यस्तै स्याङबोचेमा साउन 30 मा अधिकतम तापक्रम 16 डिग्री सेन्टिग्रेड र फोत्सेमा साउन 31 मा अधिकतम तापक्रम 15.9 डिग्री सेन्टिग्रेड पुगेको देखिएको विभागले जनाएको छ। तापक्रम र वर्षाले हिमपहिरोले गर्दा हिमताल 1 को पानी ओभरफ्लो भई हिमताल विस्फोट भएको हुन सक्ने विभागले जनाएको छ। हिमताल विस्फोटबाट थामेबाट 82 किलोमिटर तलसम्म नदीको जलसतह बढेको विभागले उल्लेख गरेको छ। पोखराको महेन्द्रपुलमा एप्पल कम्पनीको नयाँ आउटलेट सञ्चालनमा आएको छ। भदौको पहिलो सातादेखि आउटलेट सञ्चालनमा आएको एप्पल कम्पनीको आधिकारिक विक्रेता जोय ग्रुपका प्रमुख कार्यकारी अधिकृत मेघराज आचार्यले जानकारी दिनुभएको छ। जोय ग्रुपद्वारा काठमाडौँको न्यू रोडमा सञ्चालित जोय स्टोर्सको नयाँ शाखाको रूपमा महेन्द्रपुलमा जोय स्टोर्स खुलेको हो। यो ग्रुपले एप्पल कम्पनीको आधिकारिक उत्पादनहरूमा उपभोक्ताहरूको सहज पहुँच होस् भन्ने हेतुले सेवा विस्तार गरेको आचार्यको भनाइ छ। जोयले राजधानी बाहिर पहिलोपटक पर्यटकीय राजधानी पोखराको महेन्द्रपुलमा आफ्नो शाखा विस्तार गरेको हो। जोय ग्रुपका निर्देशक गुरु शर्मा तथा अध्यक्ष साडर ढकालले हालै महेन्द्र पुल स्थित नयाँ आउटलेटको उद्घाटन गर्नुभएको छ। नयाँ आउटलेटमा आकर्षक अफरहरूसहित एप्पल कम्पनीका उत्पादनहरू बिक्री वितरण गरिने आचार्यले जानकारी दिनुभएको छ। बिक्रीका साथै मर्मत सम्भार तथा एसेसरिजहरूको पनि उपलब्धता रहेको जोय ग्रुपले जनाएको छ। नयाँ आउटलेटबाट एप्पल कम्पनीका पारकीहरूलाई भरपूर सन्तुष्टि मिल्ने विश्वास ग्रुपका प्रमुख कार्यकारी अधिकृत आचार्यले व्यक्त गर्नुभएको छ। श्रोता, तपाईँले सुनिरहनु भएको छ साँझ 6 बजेको अन्नपूर्ण हाइलाइट्स। अन्नपूर्ण हाइलाइट्समा अझै पनि हामीसँग महत्त्वपूर्ण समाचार बाँकी नै छन्, तर यति बेला पालो भएको छ वैज्ञानिक विश्रामको।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस Nepal Tourism and Hotel Management कलेजमा गण्डकी प्रदेशमै पहिलो पटक Executive Master in Business Administration EMBA कक्षाका लागि नयाँ भर्ना खुलेको जानकारी गराउन चाहन्छौ।
विद्यार्थी सिट संख्या 30।
पढाइ हुने समय बेलुकी 5:30 बजेबाट 8 बजेसम्म।
पढाइ हुने स्थान Centre for Business Management NTHMC Gairapatan Pokhara.
भर्नाका लागि फर्म वितरण भइरहेको जानकारी गराउँदछौ। भर्ना हुनका लागि कुनै पनि विषयमा ब्याचलर पास गरेको हुनुपर्नेछ।
थप जानकारीका लागि यसै कलेजको वेबसाइट www.nthmc.edu.np वा सम्पर्क नम्बर 061 27 64 58 50 50 78 57 79 03मा सम्पर्क गर्नुहोला।
जनप्रिय बहुमुखी क्याम्पसको भर्ना सम्बन्धी सूचना।
शिक्षा मन्त्रालयद्वारा देशभरका सामुदायिक क्याम्पसहरूमध्ये सर्वोत्कृष्ट घोषित भई राष्ट्रिय शिक्षा पुरस्कार एवं क्यूएए को प्रमाणपत्र प्राप्त जनप्रिय बहुमुखी क्याम्पसमा बीबीएस, बीए र बीएडमा भर्ना खुल्यो। समयमा नै भर्ना भई आफ्नो सिट सुरक्षित राख्नुहोला।
बीएमटीएम, बीबीए, बीआईएम, बीएससी माइक्रोबायोलोजीको प्रवेश परीक्षाको फारम वितरण भइरहेको छ। पुनश्च बीबीएस, बीए र बीएडमा पूर्ण छात्रवृत्तिको लागि अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले आवेदन पेश गर्न हुन समेत सूचित गरिन्छ।
विस्तृत जानकारीको लागि
जनप्रिय बहुमुखी क्याम्पस, पोखरा 8, कास्की। Phone 061 581 822 572 287। Padmashree Hospital and Allied Sciences New Road पोखराले विभिन्न प्रकारका विशेषज्ञ सेवाहरू प्रदान गर्दै आइरहेको छ।
बाल रोग विशेषज्ञ डाक्टर विनोद तुलाचन, डाक्टर वन्दना श्रेष्ठ।
हाड जोर्नी तथा नशारोग विशेषज्ञ doctor Yagyaman Shakya, doctor Pabin Thapa, doctor Subhash Gurung.
General and laparoscopy surgeon doctor Narendra Bikram Gurung, doctor Devendra Shrestha.
प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर डेला सिंह जोशी, डाक्टर चुम्माया पोन।
मुटु रोग विशेषज्ञ डाक्टर तेजबहादुर गुरुङ।
क्यान्सर रोग विशेषज्ञ डाक्टर ऋषि शेरचन, फिजिसियन तथा पेट कलेजो रोग विशेषज्ञ डाक्टर विकास अधिकारी।
पेट कलेजो रोग विशेषज्ञ डाक्टर शङ्कर बराल।
युरोलोजिस्ट डाक्टर प्रकाश छेत्री, मृगौला रोग विशेषज्ञ डाक्टर जुजुराज श्रेष्ठ, नशा तथा मनोरोग विशेषज्ञ doctor Anil Subedi, plastic surgeon doctor Piyush Giri.
छाला तथा यौन रोग विशेषज्ञ डाक्टर जयन्ती ज्वार्चन।
नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ doctor Vikas Gurung, consultant physician doctor Sudeep Tripathi. Ward, ICU, NICU, general and laparoscopy surgery सेवा, पोस्ट अप सेवा, physiotherapy, endoscopy, colonoscopy, echo, TMT, Holter, PFT, uroflowmetry, dialysis सेवा र आँखा उपचार सेवा, 24 घण्टा इमर्जेन्सी सेवा साथै अन्य विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गरिएको जानकारी गराउँदछौँ।
24 घण्टा प्याथोलोजी सेवा उपलब्ध छ। विस्तृत जानकारीको लागि Padmashree Hospital and Allied Sciences प्राली, पोखरा 9 न्यू रोड। फोन 061 590 162, 590 163।
विगत 14 वर्षदेखि उत्कृष्ट IT शिक्षा प्रदान गरिरहेको इन्फर्मेटिक्स कलेज पोखरामा लन्डन मेट्रोपोलिटन युनिभर्सिटी युके सँगको साझेदारीमा सञ्चालन गरेको बीबीए बीआईटीमा भर्ना खुल्यो। पोखराकै उत्कृष्ट भौतिक र शैक्षिक पूर्वाधार भएको इन्फर्मेटिक्स कलेज पोखरामा सञ्चालित बीबीए बीआईटी कोर्स शिक्षा मन्त्रालयबाट मान्यता र त्रिभुवन विश्वविद्यालयबाट इक्विभ्यालेन्सी प्राप्त छ। हाल लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको साझेदारीमा नेपालमै 10,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् र 15,000 भन्दा बढीले नेपालमै अध्ययन पूरा गरिसकेका छन्। यस कोर्समा भर्ना हुनको लागि कुनै पनि फ्याकल्टी, 12 कक्षा वा सो सरहका परीक्षा उत्तीर्ण विद्यार्थीहरूले सिधा सम्पर्क राख्नुहोला। सम्पर्क: इन्फर्मेटिक्स कलेज पोखरा, गण्डकी हस्पिटल चोक, माटेपानी, पोखरा। फोन 061 588115, 9825198190।
साँझ 6 बजेको अन्नपूर्ण हाइलाइट्समा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। पोखराको सबैभन्दा सस्तो र ठूलो होलसेल बजार सर्वेश्वर पराजुली मार्गमा दशैं उत्सव कार्यक्रम गरिने भएको छ। चीन, भारत, थाइल्याण्ड लगायतका देशबाट सिधै सामान ल्याएर काठमाडौँभन्दा सस्तो मूल्यमा होलसेल सामान बिक्री गर्दै आएका सर्वेश्वर पराजुली मार्गका व्यवसायीहरूको छाता संस्था सर्वेश्वर व्यवसायी समितिले नेपालीहरूको महाचाड बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरू लक्षित गरेर दशैं उत्सव कार्यक्रम गर्न लागेको हो। कार्यक्रमको तयारी स्वरूप समितिले आज साँझ स्थानीय व्यवसायीसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा दशैं उत्सवसँगै व्यापार प्रवर्धनको लागि गरिने कार्यक्रमको लागि सुझाव मागिएको थियो। सर्वेश्वर पराजुली मार्गका व्यवसायलाई ब्रान्डिङ गर्ने उद्देश्यले चाडपर्व लक्षित कार्यक्रम गर्न लागि समितिका अध्यक्ष तुलबहादुर थापा राजनले जानकारी दिनुभएको छ। समितिले चाडपर्व लक्षित एक महिने दशैं उत्सव कार्यक्रम गर्न लागेको उहाँले बताउनुभयो। सो अवसरमा सर्वेश्वर र पराजुली मार्ग छिर्ने सबैतिरका गेटहरूमा प्रवेशद्वार बनाउने, बजार क्षेत्रलाई सजी सजाउ र झकीझकाउ गरेर दुलै झैँ सजाउने तथा झिलिमिली बत्ती बाल्ने तयारीमा आफूहरू जुटेको अध्यक्ष थापाले जानकारी दिनुभएको छ। त्यसका अलावा समितिले यस वर्ष चाडपर्वको अवसरमा सपिङ गर्ने ग्राहकलाई बम्पर उपहार योजना सञ्चालन गर्ने भएको छ, जसका लागि सामान खरिदमा कुपन दिइने र चाडपर्व सकिए पश्चात एक औपचारिक कार्यक्रम गरेर चिट्ठा खोल्ने योजना रहेको उहाँले बताउनुभयो। समितिले व्यापार प्रवर्धन कार्यक्रमलाई पनि तीव्र बनाउने भएको छ, जसका लागि कास्कीसहित आसपासका जिल्लाहरू स्याङ्जा, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी लगायतका जिल्लाहरूमा व्यापार प्रवर्धनात्मक सूचना रेडियो एफएमहरूबाट प्रसारण गर्ने उहाँले बताउनुभयो। अन्तर्क्रिया समितिका निवर्तमान अध्यक्ष तथा बालकृष्ण भण्डारी, सल्लाहकारहरू प्रेमप्रसाद सुवेदी, एकनारायण पनेरू, नरहरि अधिकारी, आजीवन सदस्य यादव पोखरेल, व्यवसायी नवराज त्रिपाठी लगायतले व्यापार प्रवर्धनको लागि गरिने योजना र कार्यक्रममा आफूहरूको साथ र समर्थन रहने प्रतिबद्धता जनाउनु भएको थियो। समितिले यसअघि पनि पर्वत, बागलुङ, म्याग्दी, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, दाङ, बुटवल हुँदै स्याङ्जाको गल्याङ र वालिङ पुगेर क्यालेन्डर वितरण तथा अन्तर्क्रिया गरेर व्यापार प्रवर्धन गरेको थियो। सर्वेश्वर मार्ग र पराजुली मार्गमा आफ्नै र स्वदेशी गार्मेन्टबाट उत्पादित सामानहरू, फेन्सी तथा रेडिमेड सामानहरू, श्रृङ्गारका सम्पूर्ण कस्मेटिक सामानहरू, काँचो कपडा, जुत्ता, चप्पल, ब्याग, गिफ्ट तथा खेलौनाका सामानहरू थोक तथा खुद्रा मूल्यमा बिक्री हुने गरेको समितिका महासचिव विशाल अधिकारीले जानकारी दिनुभएको छ। होलसेल तथा खुद्रा दुवै व्यापार हुने सर्वेश्वर मार्गमा स्याङ्जा, वालिङ, तनहुँ, लमजुङ, पर्वत, बागलुङ, म्याग्दीदेखि मनाङ र मुस्ताङ तथा पूर्वी रुकुम र पश्चिम रुकुमसम्मका खुद्रा व्यापारी ग्राहकका रूपमा आउने गरेको वरिष्ठ उपाध्यक्ष छविलाल गौतमले बताउनु भएको छ। सामाजिक क्षेत्रमा क्रियाशील रानीपौवा महिला समूहले दाँतको क्यान्सरबाट ग्रसित बिरामी गोकुल रिमाललाई आर्थिक सहयोग गरेको छ। पोखरा महानगरपालिका 11 स्थित रानीपौवा महिला समूहको अगुवाईमा सङ्कलित 44,465 रुपियाँ रिमालकै निवासमा पुगेर समूहकी सचिव लीलादेवी पौडेल, कोषाध्यक्ष झलक अधिकारी कोइराला सहित समूहका सदस्यहरूले हस्तान्तरण गर्नुभएको हो। मानवीयता र सामाजिक उत्तरदायित्व वहन गर्दै रिमालको उपचारमा थप सहयोग पुग्ने विश्वाससहित आर्थिक सहयोग गरेको सचिव लीलादेवी पौडेलले बताउनु भएको छ। अन्नपूर्ण हाइलाइट्समा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपतिका लागि स्वतन्त्र उम्मेद्वार रोबर्ट एफ केनेडी जुनियरले उम्मेदवारी फिर्ता लिनुभएको छ। केनेडी जुनियरले अमेरिकाको एरिजोनामा आयोजित चुनावी र्यालीलाई सम्बोधन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको र आफूले ट्रम्पलाई समर्थन गर्ने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। र्यालीमा केनेडी र ट्रम्प दुवैजनाले सम्बोधन गर्नुभएको थियो। केनेडी जुनियर अमेरिकी सिनेटर रोबर्ट एफ केनेडीका छोरा र पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिजा हुनुहुन्छ। डेमोक्रेटिकका पूर्व नेता केनेडी जुनियरले विचारमा मतभेद भएपछि पार्टी छाड्नुभएको थियो। डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले यसअघि केनेडीको समर्थनबाट पनि भोट प्राप्त हुने गरी पहल गर्ने बताउनु भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्नुभएको छ। हिजो युक्रेन पुग्नुभएका भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रपति जेलेन्स्कीसँग भेटवार्ता गर्नुभएको बीबीसीले जनाएको छ। मोदी र जेलेन्स्कीले रुसी मिसाइल आक्रमणमा धेरै बालबालिका मारिएको ठाउँको पनि सँगै भ्रमण गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा भेटेको भिडियो पोस्ट गर्दै बालबालिकाका परिवारलाई यो क्षति सहन सक्ने शक्ति मिलोस् भनी प्रार्थना गर्नुभएको छ। केही समय अघि रुसको भ्रमण गर्नुभएका भारतीय प्रधानमन्त्री मोदी अहिले युक्रेन पुग्नुभएको हो। प्रधानमन्त्री मोदीले युक्रेनको राजधानी किभमा रहेको राष्ट्रिय सङ्ग्रहालयमा पनि भ्रमण गर्नुभएको छ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो दिनुभएको छ। युक्रेनको राजधानी किभमा भएको पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्री एस जयशङ्करले प्रधानमन्त्री मोदीले युक्रेनी राष्ट्रपतिलाई भारत भ्रमणको निम्तो दिनुभएको र आफ्नो सुविधा अनुसार राष्ट्रपति जेलेन्स्कीले भारत भ्रमण गर्नुहुने बताउनुभयो। भारतीय प्रधानमन्त्रीको युक्रेन भ्रमण सन् 1992 पछि पहिलो हो। जयशङ्करले युक्रेनलाई भारतले दिएको सहयोगबारे पनि चर्चा गर्नुभएको छ। अन्नपूर्ण हाइलाइट्समा अब खेल प्रसङ्ग। नेपाल भलिबल सङ्घले आज काबा भलिबलमा सहभागी खेलाडी, टिम अफिसियल र प्रशिक्षकलाई नगद पुरस्कारसहित सम्मान गरेको छ। मालदिप्समा सम्पन्न 20 वर्ष मुनिको काबा भलिबलमा तेस्रो स्थान हासिल गरेको नेपाली महिला भलिबल खेलाडीहरू, प्रशिक्षक र टिम व्यवस्थापकलाई समान 15,000ले सम्मान गरेको हो। यस्तै भुटानमा सम्पन्न काबा बीच भलिबलमा महिलातर्फ स्वर्ण पदक विजेता कमला पुन र मनिषा चौधरीलाई झनै 60,000 तथा प्रशिक्षक उपेश विष्टलाई 40,000ले सम्मान गरेको छ। रजत पदक जितेका पुरुष टिमका दुई खेलाडी मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारलाई नगद 30,000 दिएको छ। यस्तै काठमाडौँमा सम्पन्न काबा वुमेन्स नेसन्स लिगमा रजत पदक विजेता महिला भलिबल टिमका खेलाडी र प्रशिक्षकलाई झनै 1,02,000 सहित सम्मान गरिएको थियो भने टिम व्यवस्थापक र फिजियोलाई 82,000ले सम्मान गरिएको थियो। काठमाडौँमा सम्पन्न काबा महिला नेसन्स लिगमा नेपाल फाइनल खेलमा भारतसँग 3-2 को सेटमा पराजित हुँदै च्याम्पियन बन्न चुकेको थियो। मुस्ताङको जोमसुम खेल मैदान निर्माण भएको 25 वर्षपछि स्तरोन्नति भएको छ। गण्डकी प्रदेश सरकारको एक स्थानीय तह एक खेल मैदान कार्यक्रम अन्तर्गत जोमसुममा रहेको खेल मैदानमा 7 ए साइड फुटबल सञ्चालन गर्न सकिने पूर्वाधार तयार पारिएको हो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले विनियोजन गरेको 16 लाख बजेटबाट 60 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको खेल मैदान र पूर्वाधार निर्माण गरेको उपभोक्ता समितिका अध्यक्ष निकेश शेरचनले बताउनु भएको छ। 2055 सालमा निर्माण भएको खेल मैदान स्तरोन्नति नहुँदा खेलकुद गतिविधि सञ्चालन गर्न समस्या भएको थियो। 115 मिटर लामो र 70 मिटर चौडाइ भएको खेल मैदानको 7 ए साइडको मापदण्ड अनुसारको भागमा माटो र बालुवा मिसाएर निर्माण गरिएको छ। डिलतर्फ तार जाली, खेल मैदानको वरपर नाली र प्रवेशद्वार निर्माण गरिएको अध्यक्ष शेरचनले बताउनु भएको छ। जिल्ला खेलकुद विकास समितिको स्वामित्वमा रहेको उक्त खेल मैदान स्तरोन्नति भएपछि विद्यालय, क्लब र विभिन्न सङ्घ संस्थाले खेल अभ्यास तथा प्रतियोगिता सञ्चालन गर्न सहज भएको छ। साँझ 6 बजेको अन्नपूर्ण हाइलाइट्सको अन्तमा यस बुलेटिनका मुख्य समाचारका शीर्षकहरू। देशमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सबै क्षेत्रमा महिलाको 33% सहभागिता गराउन आफ्नो महत्त्वपूर्ण भूमिका रहेको दावी। मर्स्याङ्दी नदीमा खसेर मृत्यु भएका 27 मध्ये 25 जनाको शव भारतीय वायुसेनाको जहाज मार्फत लगियो। घाइते 16 जनाको काठमाडौँमा उपचार जारी। डेङ्गी र हैजा रोगको संक्रमण बढ्यो। 75वटा जिल्लामा 5119 जनामा डेङ्गी रोगको संक्रमण, हैजाका बिरामी 67 जना पुगे। माओवादी केन्द्रलाई कसैले फुटाउन नसक्ने अध्यक्ष प्रचण्डको भनाई। आगामी निर्वाचनबाट पहिलो पार्टी बन्न सक्ने दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो आत्मनिर्भर नेपाल अभियान। अवसरको ढोका खोल्न सके मात्र युवाहरू विदेश जानबाट रोकिने विश्वास। अमेरिकी राष्ट्रपति पदका स्वतन्त्र उम्मेद्वार केनेडीको उम्मेदवारी फिर्ता। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता र काबा भलिबलमा सहभागी खेलाडी, टिम अफिसियल र प्रशिक्षकलाई नगद पुरस्कारसहित नेपाल भलिबल संघले गर्यो सम्मान। हवस् त साँझ 6 बजेको अन्नपूर्ण हाइलाइट्स यति नै। प्राविधिक मित्र आर्यनसँगै राजारामलाई बिदा दिनुहोस्। हाम्रो अर्को भेट राति 9 बजेको अन्नपूर्ण हाइलाइट्समा हुनेछ। नमस्कार।
93.4।
ए साथी हो, प्लस 2 पनि सकियो, अब तिमीहरू के पढ्ने सोचिरहेछौ?
म त बीएचएम पढ्ने हो, एनटिएचएमसीमा।
म पनि बीबीए एनटिएचएमसीमा नै पढ्ने सोचिरहेछु। शशि, अनि तिमी नि?
म त ब्याङ्किङ एन्ड इन्सुरेन्स पढ्ने भनेको, कहाँ पढ्ने होला?
ए, त्यो पनि एनटिएचएमसीमा छ नि।
+2 उत्तीर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई। बीएचएम, बीबीए र बीबीए बीआई अध्ययनका लागि नेपालकै उत्कृष्ट कलेज एनटीएचएमसी पोखरामा भर्ना खुलेको जानकारी गराउँदछौँ। साथै अनलाइन फारम भर्नको लागि apply.nthmc.edu.np login गर्नुहोस्।
विस्तृत जानकारीका लागि Nepal Tourism and Hotel Management College, NTHMC Pokhara. Phone 061 505078, 505133 र 576458।
पर्यटकीय नगरी पोखरामा मेट्रो सिटी हस्पिटल प्राली, सिर्जना चोक पोखराले विभिन्न किसिमका विशेषज्ञ चिकित्सक सेवाहरूको उपचार ल्याएको जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
हाड जोर्नी, नसा तथा मेरुदण्ड रोग,
जनरल सर्जरी, सबै प्रकारका अपरेसन सेवा,
मृगौला तथा मूत्र रोग, युरो सर्जरी,
पेट, छाती, मुटु, थाइराइड तथा मधुमेह रोग, बाल रोग,
न्युरो सर्जरी सेवा, नाक कान तथा घाँटी रोग,
मानसिक तथा स्नायु रोग,
प्रसुति तथा स्त्री रोग,
छाला, यौन तथा कुष्ठ रोग, दाँत तथा मुख रोग,
नेत्र रोग, क्यान्सर रोग, दूरबीन र लेजर प्रविधि प्रयोग गरी गरिने विभिन्न अपरेसनहरू, अत्याधुनिक माइक्रो डिब्राइडर प्रविधिद्वारा नाक, कान तथा घाँटी रोगको अपरेसन, मासिक नियमित खोप सेवा,
24 घण्टा एम्बुलेन्स, इमर्जेन्सी, अत्याधुनिक प्रयोगशाला तथा फार्मेसी सेवा,
सुविधा सम्पन्न आइसियु सेवा, सिटी स्क्यान सेवा,
डिजिटल एक्सरे, video x-ray, echocardiography,
endoscopy, ECG, EEG, PTA,
physiotherapy, uroflowmetry, सुरक्षित गर्भपतन सेवा,
chemotherapy, whole body checkup, health package.
Metro city hospital प्राली, पोखरा 8, सृजना चोक, कास्की।
Phone 061 572648, 572849।
Admission open.
Pokhara College of Management, PCM, affiliated to Pokhara University.
22 years of academic excellence in management.
Bachelor Program, 4 years Program of Bachelor in Business Administration, BBA.
4 years of IT program, Bachelor in Computer System and Information Technology, BCSIT.
Now, 4 years program of Bachelor of Business Administration in Finance, BBA Finance. Forms are available at College Administration at 9 a.m. to 3 p.m.
Management and science both stream can apply.
Entrance date 12th Bhadra, 20th August 2024. Last date of form submission 11 Bhadra till 2 p.m. Exam time 8 a.m. Attractive scholarship package available. For details, Pokhara College of Management, PCM, Gyan Marga, Nadipur, Pokhara. Phone 061 544 761, 570 124. Email info@pcm.edu.np. Website www.pcm.edu.np. Enter to learn. Go forth to serve.
ओहो, सपिङ गर्न, बिल तिर्न जता गए पनि भिडभाड अनि लाइनै बस्नु पर्ने। आधा जिन्दगी लाइन बसेर नै जाने भयो। होइन, यो सबै कुराको कुनै समाधान छैन?
छ नि। अब नेपाल एसबीआईले ल्याएको छ योनो मोबाइल एप। यो एपबाट तिमीले धेरै कुरा गर्न सक्छौ। योनो यानि कि you only need one. यो एपबाटै अब आफैले मुद्दती खाता, रिकरिङ डिपोजिट, धनवृद्धि मुद्दती खोल्नुका साथै चेक बुक र एटिएम पनि घरबाट अप्लाई गर्न मिल्छ। सपिङ गर्न साथै बत्ती, पानी, टेलिफोनको बिल भुक्तानी, क्युआर भुक्तानी, कर्जा भुक्तानी, रकम पठाउन, इन्सुरेन्सको भुक्तानी सबै थोक गर्न सकिन्छ। र सबैभन्दा ठुलो कुरा, यो एकदम सुरक्षित छ। अब गयो लाइन बस्ने जमाना।
ओहो, यो सबै सुविधा एउटै एपमा रहेछ। त्यसो भए योनो एपमा रजिस्टर गर्न चाहिँ के गर्न पर्ने हो?
तिमीले नेपाल एसबीआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङ लिएकी छौ भने त ब्याङ्क समेत नपुगी यो एप चलाउन सकिन्छ। नेपाल एसबीआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङ लिएका सबैले घरमै बसी आफैले यो एपमा रजिस्टर गर्न सक्नेछन्।
त्यसो भए त गजब भयो।
थप जानकारीको लागि नेपाल